सो फ्यामिलीहरू अर्को ब्लगमा स्वागत छ। फर्स्टमा चाहिँ आज हामी कपाल काट्नेवाला छौँ होइन, किनभने कपाल लास्ट लामो लामो हल्का भइसकेको छ। हल्का हेर्दा पनि ब्लगर जस्तो फिलिङ्स आओस् न होइन, यस्तो ग्याजरङ गोजरङ भएका दारी चाहिँ चिटिक्क छ होइन। आकाशमा चाहिँ लास्टै पानी पर्न लाग्छ होइन, पुरै धमिलो बनिसकेको छ। यतापट्टि चाहिँ पुरै कालै कालो बादल लागिसक्यो। अनि अब हामी धेरै ढिला नगरौँ, हामी कपाल काट्ने जाउँ। हाम्रो कपाल काट्ने ठाउँ चाहिँ जहिले पनि एउटै हुन्छ, पर अनमनगरमा हो होइन। म तपाईँलाई गएर देखाइहाल्छु। त्यहाँनिर जिग्री हाम्रो Rabindra bro, Rabindra Thakur all the way from Nepalgunj है त। रेकर्ड भइरहेको अनि यहाँ मोबाइलबाट पनि रेकर्ड भइरहेको, सो चारतिरबाट रेकर्ड भइरहेको। अब चाहिँ हामी धेरै ढिला नगरिकन गइदिउँ है त। सब बिस्तारै फ्यामिली बुढो हुन लागिसक्यो है, उमेर ढल्क्यो, अब बिहा स्याहा गर्नुपर्ने हुन्छ, किनभने अब 23 वर्ष लागिसक्यो म होइन। जिन्दगी आज भनौँ भोलि भनौँ बिति जान्छ। रविन्द्र मलाई चिनेनौ
हेलो हजुर, चिनिसकेँ मैले। हुन्छ पसलनिर बस्नु न, मैले आइहालेँ त 10 मिनटमा।
कहाँ? कतिमा भन त, कति मिनट लाग्छ? अबिरहनु फोन काटिदिन्छ रे। बा नयाँ नयाँ बुढी बिहा गरेको यस्तो माया कसम, हामीलाई त वास्तै छैन होइन, नगइस्यो न। सो फ्यामिलीहरू अहिले चाहिँ हामी यहाँनिर पर्खेर बसिरहेको छौँ होइन। रविन्द्र चाहिँ भात खान गएको रहेछ होइन, कतिखेर आउने हो थाहा छैन, अहिले बन्द छ। हामी पछाडि अगाडि उसको सटरमा बसेर पर्खिरहेको छौँ। यहाँ दुईवटा भाइहरू भेटिरहेको छ, एउटा भोजपुरको एउटा पनौतीको रहेछ। बेहोरा पनि लास्ट पनौती नै रहेछ।
किते चलिए तू किते चलिए, तेरे बिना मैं नहीं रहूं, तेरे बिना।
ए तेरे पनि तेरे पनि तेरे पनि मात्रै भनेर हुन्छ, त्योभन्दा अगाडि चाहिँ गीत छैन।
बीटीएस को तपाईँ
को बिटिएसको हो? कसरी थाहा पायो?
कम्फु सिक्नुहुन्छ है?
कम्फु? अँ म पहिला खोलामा यो यहाँनिर धोबी खोला छैन, हो त्यो धोबी खोलामा नि म पहिला यहाँबाट पौडी खेलेर नि पशुपति निस्किन्थेँ।
कराटे हो कम्फु होइन? कराटे।
ल हो त नि।
हुनुहुन्छ रहेछ।
फेरि यहाँको कस्तो सफा थियो पहिला, कस्तो सफा थियो पानी। अबि यिनीहरूले चाहिँ फलाम बेच्न लगाएर रहेछ यहाँनिर, भैया कि भैया भनेको रहेछ। रविन्द्र सर चाहिँ भर्खर नयाँ बेहुला होइन, उहाँबाट टिक्लिक टिक्लिक आइराख्नु भएको छ। ल है हाम्रो सटर खोल्यो रविन्द्र सरको। रविन्द्र सर welcome छ। नयाँ नयाँ बेहुला भएर होला अलिक ढिलो ढिलो भयो। हाम्रो रविन्द्र सरले चाहिँ भर्खर बिहा गर्नुभएको है, नयाँ नयाँ बेहुला हो। मैले चाहिँ जमानादेखि नै कपाल यहीँ काटेर हो, त्यही भएर यहाँ काट्छु, काटेन भने नत्र भने कहीँ पनि काट्न मन लाग्दैन, त्यही भएर फोन गरी गरी पनि बोलाउँछु। अनि अहिले कस्तो लागिरहेछ त बिहा गरेको र नगरेकोमा के फरक रहेछ? अलिक चाप बेसी छ कि क्या हो? यस्तो पक्रे जस्तो हुन्छ कि हुँदैन ख्याप्प टाउकोमा? हाम्रो रविन्द्र सर जिग्री सर क्या फेरि। जमानादेखि हाम्रो रिस्ता छ है, हामी जहाँ गए पनि काठमाडौँको भएर हामी लङचुङ गोला गए पनि हामी कपाल काट्ने ठाउँ चाहिँ सधैँ हो। सो अहिले चाहिँ हामीलाई भर्खरै उता कलेजबाट पनि फोन आएको छैन। आज चाहिँ मेरो इन्टरभ्यू रहेछ होइन, इन्टर्नसिपको लागि भनेर। अब यहाँबाट नुहाइधुवाइ गरेर इन्टरभ्यूको लागि जानुपर्ने भयो। अनि त्यसपछि मात्रै अनि म अर्जुन दाईकोमा सामान लिन जान्छु। 5 बजी इन्टरभ्यू रहेछ, अहिले 1:30 बजिसकेको छ। भेट्दै गरौँला, आउँदै गरौँला। ल ल भिडियो हेर्नुपर्छ नि फेरि गएर युट्युबमा मास्टर सुदिस। ल सो फ्यामिली अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ है त, धेरै ढिला नगरौँ किनकि कपाल काट्नुपर्ने छ, इन्टरभ्यूमा जानुपर्ने छ, त्यहाँनिर अर्जुन दाईकोमा सामान लिन जान्छ, कामै काम छ। Let's go. So अहिले फ्यामिली अहिले चाहिँ हामी नुहाइसकेको छौँ होइन। अब गएर एकछिन एउटा केही तयारी गरिदिनुपर्छ, किनभने होइन इन्टरभ्यू जस्तो कुरा त्यत्तिकै दिन त भएन, केही न केही त सोध्ला नि, म तँलाई किन लिउँ त मेरो होटलमा गएर के गर्छेस्, भाँडा हाँच्छेस् कि वेटर गर्छेस्? मैले चाहिँ I'm gentleman, yeah I'm from Fatehpur, all the way from Nigeria of the country of the United Nations of the Saptari भनेर एक दुईवटा दिनुपर्छ मैले टोचन्स होइन, किनकि हल्का एक्स्ट्रा एन्सर दियो भने त होइन हल्का भोलि you're selected दिन्छ नि त। सो फ्यामिली अहिले चाहिँ हामीले कपडा सपडा सबै लगाइसकेको छौँ। अब कपडा लगाएको त देखाउन अलिकति नमिल्ने भएर चाहिँ मैले नदेखाएको है फेरि। सो फ्यामिली अब चाहिँ हामी इन्टरभ्यूको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। अब गएर क्वेसनहरू के के सोध्ला नि त होइन। सो अल फ्यामिली अहिले चाहिँ हामीले भर्खर इन्टरभ्यू दिएर निस्किरहेको होइन। यहाँ माथि इन्टरभ्यू थियो, अनि हाम्रो माथि चाहिँ हामीलाई चाहिँ हाम्रो सानोदेखिको साथी थियो सुस्मिता साथी, ल welcome. सानोदेखिको हाम्रो नर्सरीको साथी है ऊ चाहिँ होइन। अनि यतापट्टि उसको साथी पनि छ, welcome to blog. अनि भनेको लागि इन्टरभ्यू चाहिँ दामी नै भयो, हल्का होपलेस होपलेस थियो होइन। पुरै बियरहरूको नामहरू सोधिरहेको थियो, मैले नेपाल आइस गोर्खा यसो बर दिएँ होइन, लम्बा चौडा दिएँ। अब हेरौँ के हुन्छ, अब कतिखेर के हुन्छ त्यो चाहिँ थाहा छैन। तिमी के जाने हो अब? के गर्ने, च्यातिने हो? च्यातिने हो भन्नाले छुट्टिने हो भनेको।
छुट्टी नै अब कहिले के अरे बस्ने त, कहाँ जाने हो?
ल ल हुन्छ हुन्छ। अब लाइक आकाश चाहिँ पुरै कालो न धमिलो भइसकेको छ है, तपाईँले देख्न सक्नुहुन्छ आकाश चाहिँ वाइल्डै कालो छैन। अब हामी धेरै नढिला गरिकन जाऊँ, किनकि पानीले भिज्यो भने अर्को आपात आइलाग्छ। अनि अर्को कुरा भनेको भोलि चाहिँ हामी वृद्धाश्रममा गएर त्यहाँनिर के चाहिँ चामलहरू लग्नुपर्ने हुन्छ होइन। सो चामल तेलहरूको लागि चाहिँ हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। छिटोभन्दा छिटो गइदिइहालौँ, ढिलो भइसक्यो, पानी पर्ला जस्तो छ है त फ्यामिली। बियरको नाम सोधेन फ्यामिली, अब आफूलाई थाहा भएको भनेको त त्यही त नेपाल आइस, गोर्खा स्ट्रङ होइन, अनि त्यसपछि कार्ल्सबर्ग, किङफिसर यताउति त होइन। मलाई आले beer, stout beer, draught beer सोधिन्छ, कसम झ्याउ लाग्ने। गोर्खा स्ट्रङको स्वाद कस्तो हुन्छ, खाँदाखेरि मुख कतिको खुम्चिन्छ, त्यस्तो सोध्नु नि यार क्वेसन पनि। अँ रमाइलो साइड लाइट दिएर यता आफ्नै बाटो पेलेर आहा मा कसम पनि भगवान्। ल मामा के अरे कहाँ हुनुहुन्छ?
के अरे दिल्ली बजार स्कुटी त मागेको छ।
स्कुटी लिएर जानुभएको?
कहिले हो बर्थडे तिम्रो?
भोलि हो।
ल एडभान्समा ह्याप्पी बर्थडे।
ए हस् हस् हस्, thank you, thank you so much. बुढाले एडभान्समा ह्याप्पी बर्थडे भन्ने, एडभान्समा गिफ्ट दिने कोही छैन, एडभान्समा ह्याप्पी बर्थडे भन्ने त नि। सो फ्यामिली अब चाहिँ हामी फर्स्टमा घर रुम जान्छौँ, रुम गएपछि त्यहाँनिर कल्पना दालाई उठाएर लिएर जान्छौँ, अनि कल्पना दालाई उठाएपछि माइजूसँग जान्छौँ, माइजूसँग गएपछि माइजूको स्कुटी लिएर जान्छौँ, माइजूको स्कुटी लिएर गएपछि टिकाथली जान्छौँ, टिकाथली गएपछि त्यहाँनिर हामी सामानहरू च्याप्छौँ, सामानहरू च्यापेपछि त्यहाँनिर ए के के हुन्छ हुन्छ हेर्दै जाऊँ। सो फाइनली अब चाहिँ हामी घर आइसकेको छौँ होइन। सो फ्यामिली अहिले चाहिँ हामी रुम आइसकेको छौँ होइन। अब यहाँबाट लुगा सुगा फेरिदिउँ, अनि त्यसपछि लुगा फेरेर एउटा बाइक एउटा स्कुटी लानुपर्ने हुन्छ, किनकि सामान नअट्ला जस्तो छ। अब धेरै त छैन, त्यही पनि अलिकति अप्ठ्यारो हुन्छ। स्कुटी सुरुमा यहाँबाट हामी स्कुटी लिन जान्छौँ। सो फ्यामिली माइजू चाहिँ बाहिर हुँदैछ, माइजूसँग मिलेन, अनि त्यही भएर अब चाहिँ हामी कल्पना दाईको बाइक लिएर जान लाग्छौँ होइन। अब बाइकमा अब हामी दुईवटा बाइकमा लिएर अब सामानहरू लिएर आउनु लाग्छौँ। अब दुईवटा बाइक लग्छौँ, अब त्यति भएपछि त सजिलो हुन्छ होला नि त। दुईवटा मेरो बाइकमा चाहिँ चामल बाँध्ने, अनि यतापट्टि चाहिँ तेल र चिनी बाँध्ने। अब धेरै ढिला नगरिकन चल्दिउँ, राति भइसकेको छ लास्टै। सो फ्यामिली मेरो गोप्रोको चार्ज चाहिँ फाँक भइसकेको छ है। सो फ्यामिली हामी चाहिँ अर्जुन दाईको पसल आइसकेको छौँ, तर लास्टै बिजी रहेछ होइन। अब सबै छिटो छिटो सामानहरू लगिहाल्ने, किनकि एकदम बिजी छ होइन। अब हामीले यहाँबाट लानुपर्ने भनेको चाहिँ हामीले चिनी, त्यसपछि अनि दाल रहेछ, अनि चामल चाहिँ अर्को गोदामबाट लानुपर्ने हो होइन। सो त्यही अहिले चाहिँ हामी टिकाथली आइसकेको छौँ। अब लास्टै बिजी छ भित्र, तपाईँहरू देख्न सक्नुहुन्छ लास्ट भिड छ होइन। अब होलसेल पसल हो नि त, होलसेल पसल प्रायः धेरै नै बिजी हुन्छ। कल्पना दाई चाहिँ त्यहाँनिर सपिङ गरिराख्नु भएको छ है। ल बटाबट दाल चिनी तेल हाफ कार्टुन सब हाल्दै हुन्छ है त। ल लगा लग
त्यो त अरू के छ? अरू छैन, आलु भने होइन।
के आलु छ, अनि त्यसपछि चाहिँ चामल छ, अनि दाल चिनी तेल।
ए यो भोलि दिदीको बर्थडे छ,
सो फ्यामिली हाम्रो अब चामल मात्रै बाँकी रह्यो, चामल र अब के आलु बाँकी रह्यो है। आलु यहाँ पाइँदैन है।
भोलि बिहान लानु।
ल यो चाहिँ अब प्याकिङ हुँदैछ। सो फ्यामिली अरू सबै सामान लिइसक्यौँ, अब हामीलाई आलु र चामल मात्रै बाँकी छ। सो अहिलेको चाहिँ पसल भयो भने यो चाहिँ कम्पनी रहेछ हाम्रो अर्जुन दाईको, जोस एडभान्स प्रोग्रेस हुँदैछ। अब हामी दाईलाई भेट्छौँ। अर्जुन दाई welcome to blog. अहिले चाहिँ चिटिक चटक पैसा रहेछ।
यो कपाल चाहिँ फेरि रोपेको हो नि, फेरि यो कुरा बुझ्नु।
कपाल चाहिँ रोपेको है दाइले, दामी देखाएको छ दाइले। सो फ्यामिली हामी चाहिँ भर्खर आइपुगिसक्यौँ, तर लास्टै बिजी है बाटोमा, पानीले लास्टै पिट्यो। अनि अब फाइनल जे होस् भित्रै भित्रै पनि घर चाहिँ आइपुगिसक्यौँ। त्यो यो फ्यामिली अब धेरै क्लिप बिहानदेखि खिचै खिचैछौँ होइन। अब एडिट गर्नुपर्ने हुन्छ, टाइम छैन, अहिले 9 बज्न लागिसक्यो होइन। अब त्यहीमाथि भोलि पनि क्लिप खिच्नु पऱ्यो, ल छिटो छिटो एडिट गर्नुपर्ने हुन्छ। So thank you so much guys for love and support. तपाईँहरूको साथ सपोर्ट आस्था दया माया ममता यतिर सधैँभरि रहिरहोस्। तपाईँहरूको साथ सपोर्टले यहाँसम्म आइपुगेको छ भन्दै आजको ब्लग एन्ड गर्दैछु। हजुरहरूको दिन शुभमय रहोस्। जय भद्रकाली।